अहिले चाहिँ सुम्निमा पारुहाङ कन्सर्टको लागि चाहिँ पानी रहेको अवस्था छ। अहिले चाहिँ यहाँ हाम्रो मेयर हर्क साम्पाङ सर पनि आइसक्नु भएको छ। ए नमस्ते दिदीबहिनीहरूलाई नमस्ते। ए के छ तपाईँको खबर? अन्त है मेरो त भानुचोकमा छ हौ, एकजनाले हेल्प गर्नु न मलाई त्यहाँसम्म जानुलाई। हाम्रो स्वतन्त्र दिदीबहिनीहरूले चाहिँ यहाँ स्टल राख्नु भएको छ, तपाईँहरूलाई भरे भोक लाग्यो भने यहाँनिर खान सक्नुहुन्छ। र यसरी आजको कार्यक्रम चाहिँ भर्खर भर्खर जम्मा हुने गरेको छन्, किनभने आज चाहिँ पानी परेको कारणले गर्दाखेरि धेरै ढिलो भयो के, धेरै ढिलो भयो आज चाहिँ पानी परेको कारणले गर्दाखेरि। यसरी यस्तो हुँदैछ। म चाहिँ अब कहाँदेखि छिर्नु होला, म चाहिँ अब भित्र जाने जमर्को गरेको छु। यहाँनिर कार्यक्रम स्थलमा आइसकेको छौँ हामी चाहिँ। अब अघि चाहिँ पानीले गर्दाखेरि साह्रै डिस्टर्ब गरेको थियो। नमस्ते। यहाँ मलाई बाटो रोक्नु हुँदैछ दाइले, किनभने यहाँ मेरो यस्तो छ र पनि मलाई रोक्नु हुँदैछ, यो अन्याय भएको छ। नमस्ते सोल्टी, तपाईँ भुरे सोल्टी। ल कार्यक्रम सुरु भइ पो सकेको हो, भइसक्यो, सुरु भइसकेको, सकिएको हो क्या? यहाँनिर चाहिँ यस्तो छ कार्यक्रम, पानीले डिस्टर्ब गरेर सरहरू पनि आइसक्नु भएको छ, सर म्यामहरू आइसक्नु भएको छ। नमस्ते नमस्ते नमस्ते। कति राम्री भएर आएको हाम्रो, कति राम्री भएर आएको। अनि यस्तो छैन यसपालि? ए ल, सबैजनालाई यहाँ सबैजना सरहरू आउनुभएको छ। दाजु नमस्ते, नमस्ते सबैजनालाई। ए
अर्को सम्मान पत्र छ मेरो माइती बाजा हुनुहुन्छ। उहाँ हुनुहुन्छ युकेमा हुनुहुन्छ हाम्रो दाजु चाहिँ, उहाँलाई सम्मान पत्र। राजेन्द्र कुमार राई चाङलुवा, श्रीमती रमा कुमार राई, आम्चोक 1 भोजपुर हाट धरान 15 र अहिले चाहिँ युकेमा हुनुहुन्छ। र उहाँले धरान उपमहानगरपालिका वडा नम्बर 20 शून्य डाँडा बाबु लामा डाँडा माने पानोदिन किराँतीहरूको आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माण अभियानमा तपाईँले कुमारी र श्रीमती पार्वती राई दाजु गजेन्द्र।
खुसी लागिरहेछ
गत साल पनि यस्तै भएको थियो होइन?
हो त नि, प्रत्येक उसमा यसरी नै पहिला पहिला के हो के हो अन एन्ड अफ भइरहेको थियो होइन, तर अन्तमा सक्सेसै हुन्छ। अनि आज पनि वेदरले हामीलाई साथ दिएको छ होइन, र खुल्दैछ, राम्रो हुँदैछ अहिले। गर्दाखेरि हामी सम्पूर्ण के अरे टिमलाई पक्का पनि सुम्निमा पारुहाङले आशीर्वाद दिनुहुनेछ अनि आजको सफल हुनेछ, मलाई त्यस्तो लाग्छ।
हस् त,
thank you. हस्, thank you sir.
कति सामान बिग्रियो है, यसको के हुन्छ भोलि अब हिसाब किताब आउने बाकी होला, गाह्रै छ नि, गाह्रो छ।
त्यस्तो बिग्रेको छैन होला अब, तर यो अवस्थामा चलायो भने चाहिँ बिग्रिन सक्ने रहेछ।
त्यही त, बिग्रिन सक्ने सम्भावना छ। एलइडीहरू चाहिँ त्यत्रो महँगो, कति महँगो हुन्छ बिचराहरूको, यसो हेर्दा सबै भिजेको होला, भिजेर कति कति घाटा भयो। अब त्यस भोलि सुन्दर साउन्ड सर्भिसले अब आफैले चाहिँ बेहोर्नु होला।
गाडी पाउँछ र? यस्तो छ अवस्था हाम्रो।
यति राख्दा हुन्छ। दर्शकवृन्द नमस्कार, म विश्व लिम्बू। यति बेला म धरान रङ्गशालामा छु। आज एउटा ऐतिहासिक कार्यक्रम थियो सुम्निमा पारुहाङ साँझ 2। तर आज यो प्रकृतिको प्रकोपले भनौँ या प्रकृतिले एक हिसाबले हामीलाई आज धोका दिएको छ र आज हामी कार्यक्रम गर्न असफल भएका छौँ। तर अझ व्यापक रूपमा सुम्निमा पारुहाङ साँझ 2 चाहिँ फेरि आयोजना हुनेछ केही समयको विश्रामपछि। र मेयर साहब यहाँ हुनुहुन्छ, उहाँलाई म थोरै सोध्न चाहन्छु आजको यो स्थगनको बारेमा र अब कार्यक्रम कसरी हुन्छ, कहिले सम्पन्न हुन्छ भन्ने बारेमा। मेयर साहब नमस्कार, स्वागत छ यहाँलाई। अब यो कार्यक्रमको बारेमा छोटोमा जानकारी गराइदिनुहोस्, अब कहिले कसरी गर्दै हुनुहुन्छ, के छ अबको योजना?
यो आज चाहिँ के अरे बडो ठुलो झरी आएको कारणले साउन्ड सिस्टमहरूमा पानी पसेर अब हामीले चाहिँ कार्यक्रम सञ्चालन गर्दाखेरि चाहिँ सर्ट हुने, पड्किने होइन, आगलागी हुने, करेन्ट लागेर दुर्घटना हुन सक्ने सम्मको होइन त्यो जोखिम चाहिँ छ भनेर चाहिँ साउन्ड इन्जिनियरहरूले भनिसकेपछि अब हामीले जबरजस्ती गर्नै पर्छ भनेर होइन अनुरोध गर्न अथवा त्यो गर्न पनि सकिएन। त्यसो भएको कारणले गर्दाखेरि सर्वप्रथम त म सम्पूर्ण हामीलाई माया गरेर हाम्रो चाहिँ नि यो अभियानको सहयोगार्थ टिकट काटेर हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण दर्शकज्यूहरूलाई, सहयोगी महानुभावहरूलाई चाहिँ नि हामी सरी भन्न चाहन्छौँ। यो हामी हाम्रो कारणले भन्दा पनि प्राकृतिक तपाईँको चाहिँ नि त्यो खालको प्रकोप नै भनौँ न, विपदका कारणले गर्दाखेरि अब अहिले जताततै बाढी पहिरो पनि गइरहेको स्थिति छ र त्यही खालको कारणले गर्दाखेरि यो भयो। र अब हामी यो तिहार पछाडि, अब दसैँ अगाडि गर्ने कुरो भएन, दसैँ र तिहारको बिचमा पनि अब कलाकारजीहरू कता कता बिजी हुने भन्ने कुरा छ। र तिहार पछाडि चाहिँ अलिकति फुको फालो होइन, पानी नपर्ने मौसम आएपछि चाहिँ फेरि यो कार्यक्रमलाई अत्यन्तै धेरै भव्यताका साथ राख्नेछौँ। त्यो हो अहिले हाम्रो प्लान।
यहाँको बेलायत भ्रमण सम्पन्न भइसकेपछि मात्रै सायद यो कार्यक्रम अब सम्पन्न हुनेछ होइन?
हो, म के अरे यो 28 गतेतिर निस्कन्छु अनि म उतै हुन्छु। अनि त्यो बिचमा अब मेरो अनुपस्थितिमा गर्न त्यति उपयुक्त हुँदैन भन्ने खालको पनि यहाँनिर त्यो खालको निचोड पनि आएको छ।
तपाईँ त हुनै पर्यो नि।
त्यसो भएको कारणले गर्दाखेरि म तिहारमा फर्कन्छु, त्यस पछाडि चाहिँ नि हामी गर्छौँ। र यसका लागि चाहिँ नि सहयोग गर्नुहुने सबैजनालाई धन्यवाद। हाम्रो मिना सिंह दिदी, उहाँ दिनरात खट्नु भएको छ है, उहाँ हाम्रो सौरभ श्रेष्ठ, उहाँहरू विशेष गरी होइन, र उहाँहरूको टिम र सम्पूर्ण हाम्रा दिदीबहिनीहरू हुनुहुन्छ, स्वतन्त्र दिदीबहिनी चाहिँ नि स्वतन्त्र नागरिक समाज, सचेत धराने, याखा चुम्मा, यायोखा, हामी यो प्रतिष्ठानमा जति पनि छौँ होइन, के अरे याखा चुम्मा, यायोखा होइन, के भन्छ अरे यो सुनर सेवा समाज है, तपाईँको चुम्लुङ लगायतका त्यो चारवटा संस्थाहरूमा आबद्ध हजारौँको सङ्ख्यामा जो जति हामी छौँ सबैलाई धन्यवाद दिन चाहन्छु। इभन पत्रकार साथीहरूलाई पनि धेरै सहयोग गर्नुभएको छ, सबैजनाले सहयोग गर्नुभएको छ। यहाँ सबैको नाम लिन मैले अलिक यहाँ नभ्याउला जस्तो छ, सबैलाई म धन्यवाद दिन चाहन्छु।
दुखी त धेरै हुनुहुन्न तपाईँ?
दुखी त अब खल्लो त लाग्यो नि त, अब हेर्नु न यत्रो खल्लो लाग्यो।
खल्लो लाग्यो
अब त्यहाँ टिकट काट्न आइसकेको मान्छे होइन, ऊ त्यो गेटबाट फर्किनु पर्दा अथवा छिरिसकेकोलाई सरी है भन्नुपर्दा है।
हो,
अब यो फेरि कस्तो भने त्यो मेरो श्रमदानमा सोली माइक चलाउँछौँ, त्यो सोली माइकमा गाउने कुरो भएन।
भएन।
सोली माइक त छ नि हाम्रो 5-6वटा होइन, सोली माइकमा गाउने कुरो भएन। अब यो चाहिँ नि पुरा त्यो अब 3 फेजको लाइन हुँदो रहेछ होइन, अनि इनकेस केही भइहाल्यो भने भरे आर्टिस्टलाई पनि केही हुनसक्छ भन्नेसम्म आइसकेपछि चाहिँ हामी ब्याक सरी भयो होइन, त्यत्रो रिस्क चाहिँ हामी मोल्न सक्दैनौँ भन्ने भयो।
यहाँको पनि प्रस्तुतिको राम्रै तयारी थियो होला पक्कै पनि होइन?
राम्रो त के हुन्थ्यो, म एउटा गीत चाहिँ गाउँथेँ।
हुन्छ, जे होस् अब अर्कोचोटि अझ व्यापक रूपमा यो कार्यक्रम सफल होस् र यहाँको यो अभियानले थप सफलता हासिल गरोस्।
हो,
हाम्रो संयोजक मिनादी अनि यहाँ लगायत सम्पूर्ण यहाँहरूको टिमलाई यो पटक असफल भएकोमा पनि केही छैन, अब अझै थप हामी चाहिँ मजबुत ढङ्गले झन् परिष्कृत ढङ्गले कार्यक्रम गर्नेछौँ।
अझै धेरै टिकट बेच्ने मौका मिलेको हो भन्छु म चाहिँ क्या, हरेक कुरालाई चाहिँ पोजिटिभली लिन्छु।
बेच्ने हो, एक्ज्याक्टली।
आजको भोलि हुन्छ, आजको कार्यक्रम भोलि हुने हो।
हुँदैन भोलि पनि यहाँ नहुने भयो। तिहार पछाडि हामी फेरि एउटा उ गरेर होइन व्यापक रूपमा हाम्रो सामाजिक सञ्जालतिर
यो टिकटवालाहरूले चाहिँ के गर्नुहुन्छ अहिले? जति टिकट लियो नि उहाँहरूलाई चाहिँ?
उहाँहरूलाई हामीले चाहिँ यही टिकटमा फेरि होइन पुनः चाहिँ त्यो।
च्यातेको भनेपछि च्यातेको चाहिँ राख्नु भयो सुरक्षा।
त्यसलाई चाहिँ हामीले के अरे नयाँ टिकट दियो होला नि दिदी यहाँ, त्यो भित्र आइसकेकोलाई चाहिँ नयाँ टिकट दिएर पठाएको।
हुन्छ, धन्यवाद मेयर साहब, thank you very much, धन्यवाद, thank you.
हुन्छ हुन्छ, तपाईँलाई।
Change गर्न मिल्दैन। त्यही सरसल्लाहको लागि पनि अब हामी कलाकार भेट्न जाँदैछौँ अनि उहाँहरूको डेट फिक्स गर्छौँ, उनै कलाकारहरू हुनुहुन्छ होइन, अनि अडियन्स चाहिँ थपिनुहुन्छ र स्पोन्सर थपिनुहुन्छ। किनभने अस्ति म 9 डेज बिरामी भएर यो अभियान सुरु गरेर 9 दिन म सुत्दाखेरि विदेशतिरबाट ठुल्ठुलो संस्थाहरूले मलाई वाट्सएप गर्नुभएछ होइन। यही सुम्निमा पारुहाङ साँझको माध्यमबाट चाहिँ हामीले ठुल्ठुलो डोनेसन चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणलाई सघाउने भन्ने थियो। तर अब अलिकति छिटो आएछ कार्यक्रम, तपाईँ सम्पर्कमा आउनु भएन होइन, स्वास्थ्यको कारणले भन्नुभएको थियो। यो अलिकति 10-15 दिन पछाडि गर्नेहरूलाई चाहिँ अब यो अर्को कार्यक्रममा भन्दाखेरि कार्यक्रम चाहिँ त्यही नै हो, डेट चेन्ज हुन्छ, त्योमा चाहिँ अझै।